टक अबाउटको फर्स्ट एपिसोडमा आज हामी सभ्यता र संस्कृति अन्तर्गत नेवाः समुदायको चाडपर्व मध्येको चाडपर्व यमरी पुन्हि र माघे संक्रान्तिको बारेमा कुरा गर्नेछौँ। यस सम्बन्धी कुरा गर्न आज हामीसँग संस्कृति शिरोमणि हरीराम जोशी साथमा हुनुहुन्छ। विक्रम सम्वत 2062 पुस 16 गते संस्कृति शिरोमणिको उपाधिले सम्मानित श्री हरीराम जोशीको जन्म विक्रम सम्वत 1992 चैत्र कृष्ण द्वितीयाका दिन ललितपुरको नागल टोलमा भएको हो। संस्कृति विषयमा एमए गर्नुभएका उहाँलाई विक्रम सम्वत 2059 सालमा अभिनव संस्कृति कोष नामक कृतिको लागि मदन पुरस्कार प्रदान गरिएको थियो भने विक्रम सम्वत 2056 सालमा तत्कालीन श्री 5को सरकारबाट राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरिएको थियो। यसैगरी उहाँले विभिन्न सङ्घ संस्थाबाट थुप्रै पुरस्कार, अभिनन्दन र सम्मान प्राप्त गर्नुभएको छ। नेपाली संस्कृति, हिन्दू देवी देवता, नेपालका चाडपर्व, उत्तर प्राचीनकालीन मुद्रा लगायत हालसम्म उहाँका 31वटा कृतिहरू प्रकाशित छन्।
नमस्कार।
नमस्कार। मेरो अहिले बाँचिरहेको छु, यहाँहरूसँग कुरा गर्दैछ नि।
हजुर, आराम हुनुहुन्छ? आजकल दिनचर्या कसरी बितिरहेछ हजुरको?
दिनचर्या अब खालि के छ, एक्लो जीवन, बुढापा गएको जीवन, एक्लो जीवन, एक्लै बसिरहेको छु म चाहिँ नि।
ए, अब हजुर संस्कृतिविद हैन, निकै पुरानो मान्छे पनि, हजुरसँग केही अब भलाकुसारी गरौँ आज है।
हजुर।
सुरुमा त यो नेवाः सभ्यता भनेको चाहिँ के हो, त्यसमा अलिकति प्रस्ट्याइदिनु।
नेवाः सभ्यता भन्ने छैन वास्तवमा चाहिँ, यहाँहरू चाहिँ भन्ने हो भने त नेवाः सभ्यता भन्ने चाहिँ अहिलेसम्म छैन हेर्नुहोस्।
हजुर।
तर के छ भनेदेखि अब हामीले नेपाल शब्दलाई नै बिगारेर यो त नेवाः भन्ने मन गरेको मात्र हो।
हजुर।
पहिले हाम्रो नेपाल भयो, नेपाल नै नेवार हो। ती नेपाल भएको हुनाले नि हाम्रो सम्बतलाई पनि हामीले के छ, यो शङ्करले बनाएको जुन सम्बतलाई नेपाल सम्बत भनिएको हो, नेवारी सम्बत भनिएको छैन, त्यो नेपाल सम्बत हो। त्यही कारणले यो देशको जुन नाम हो, नाम अनुसार सम्बत बनाएको। साँच्चै भन्यो भने संसारमा एउटै सम्बत छ, यही नेपाल सम्बत हो। भारत इन्डियामा पनि विक्रम सम्बत बन्यो, त्यो कुनै मान्छेको नामबाट। शक सम्बत बन्यो जातिको नामबाट है। यो विभिन्न क्रिस्चियन सम्बत बन्यो, ईसाई सम्बत बन्यो, त्यो पनि वास्तवमा चाहिँ ईसाको नाममा भनौँ या त्यो धर्मको नाममा बनाएको छ। यसै जति पनि सम्बत छ अलग अलग किसिमको, तर राष्ट्रकै नाममा बनाएको सम्बत हाम्रो नेपाल सम्बत हो।
हजुर।
त्यही कारण यो सम्बतको सुरुवात चाहिँ नि नेपालमा चाहिँ नि कहिले भयो, अहिले चाहिँ 1400 नेपाल 1300 चाहन्छु 1400को उसमा छ, हाराहारीमा छ। यति वर्षसम्मदेखि चलेको छ। यो भयो, यो सम्बत चाहिँ नि यहाँका मान्छे नेपाल जातिको नामबाट नेपाल सम्बत चलिएको हो, नेपाल जातिको नामबाट।
हजुर।
त्यही भएको हुनाले हाम्रो नेपालको यो चाहिँ के छ, तिस्टुङ पालुङको एउटा अभिलेखमा ओम स्वस्ति नेपालेभ्य भनेर लेखेको छ। नेपालवासीहरूलाई नेपालवासीहरूको जय होस्, ओम स्वस्ति नेपालेभ्य, नेपालवासीहरूको जय होस् भनेको मतलब के छ, नेपाल नेवारहरूको, नेपाल यहाँका मानिसहरूको। त्यही कारणले यहाँका मानिसहरू नेवार बनेको छैन, नेपालवासीहरू। त्यही हुनाले नेपालवासी नै नेपालको प्राचीनता सभ्यता हो।
हजुर।
हेर्नुहोस्, अनि भन्नुहोस्।
हजुर। हजुर। अनि हाम्रो अब नेपाल त संस्कृतिमा एकदम धनी देश भनिन्छ हैन, धेरै चाडपर्वहरू छ हैन, राम्रो राम्रो मनाइन्छ धेरै चाडपर्व।
हजुर हजुर
त्यसमध्येमा नेवारहरूले मनाउने यमरी पुन्हि हैन, अब आज त्यसको बारेमा पनि कुरा गरौँ।
हजुर।
खास गरी यमरी पुन्हि चाहिँ यमरी खाने चलन अथवा यमरी पुन्हि भनेर चाडपर्व मनाउने चलन चाहिँ हामी कहाँ कहिलेदेखि सुरु भयो?
अब मैले अस्ति पनि यहाँले सम्पर्क गरिसकेको थिएँ। यो मणि होइन, यो मणि हो।
हजुर।
यो मणि, योको अर्थ यो चाहिँ के छ, यो जौ, जौलाई चाहिँ के छ, यति पवित्र चिज हो यो मणि। यो मणि भनेर योको चाहिँ जौ हो। जौ चाहिँ के छ, त्यसको महिमा वैदिक कालदेखि यज्ञ एकादिमा जौ नभई हुँदैन, जौले नै यज्ञ अब दिने हुन्छ। त्यही कारण त्यति पवित्र चिज हो त्यो।
त्यसैबाट बनेको रोटी भएको हुनाले यो रोटीको ज्यादै ठुलो महिमा छ। यो जौबाट बनेको रोटी भएको हुनाले महिमा छ। र जौमा भित्र के राखिन्छ भन्दाखेरि मान्छेहरूलाई सबभन्दा बढी स्फूर्ति हुने, तागत हुने। अहिलेसम्म पनि हेर त्यो हामी हेर्ने थाहा होला, यो चाहिँ तराईमा हाम्रो नेपालका मान्छेहरूले पनि त्यो मान्छन् हेर। तर यहाँका त्यहाँ चाहिँ जौ नै यहाँ चाहिँ के छ, सक्खर छैन खास, धेरै धेरै छ सक्खर छैन यहाँ, अलिअलि छ सक्खर चाहिँ नि बाहिरबाट आउनुपर्छ। तराईतिर त प्रशस्त मात्रामा सक्खर छ। त्यही कारण यिनीहरूले के छ, काम गर्ने कुल्लीहरूले, मानिसहरूले यिनीहरू ठुल्ठुलो कामहरू पनि गरिरहन्छ। यिनीहरू काम गर्छ, गरागरी सक्खर यति यति खान्छ, पानी खान्छ, पिउँछ, अनि फेरि फुर्ती हुन्छ। यो काम गरिदिन्छ, यति फुर्तीले काम गर्छ यिनीहरूले चाहिँ नि। यिनीहरू सक्खर खुवाइराख्नुपर्छ, खुवाइराख्न सक्यो भने मजासँग काम गरिरहेको हुन्छ। मैले त्यो आफैमा अनुभव भइसकेको। म पहिला यसभन्दा यो चाहिँ 28-29 सालमा त्यहाँ भैरवा जाँदाखेरि त्यहाँको छर चाहिँ काउन्टिङ गर्नलाई पहाड जस्तै छर थियो, यो गर्नै सक् काउन्टिङ गर्न सक्दैन भन्ने थियो। र गरेर त्यो गराउने जम्मै काउन्टिङ गर्ने म नेसनल ट्रेनिङबाट गएको थियो। त्यो गराउँदाखेरि यिनीहरूले चाहिँ आफ्नै पैसाले म सक्खर किन पठायो र काम गराउँ खुवायो, फेरि काम बिजोट्यो। जम्मै 4-5 दिनमा जम्मै काउन्टिङ गरिदियो त्यो चाहिँ। यति यिनीहरू काम गर्छ। त्यो परम्परा यिनीहरू चाहिँ अहिलेसम्म सक्खर खाने परम्परा प्रचुर मात्रामा छ। हाम्रो नेपालमा पनि त्यो छ। एक दिन चाहिँ हामी चाहिँ के साखाटी चुन्ने, साथी गुठी साखाटी चुन्ने भन्ने गर्ने गर्छ। यो अक्षय तृतीयाको दिनमा हेर्नुहोस्, एकपल्ट यहाँ पनि अझ सक्खरको त्यति महिमा छ यहाँ पनि। तर यहाँ चाहिँ सक्खर धेरै नभएको हुनाले त्यो यिनीहरूले खाए जति हामी खान सक्दैनौँ। त्यो चाहिँ यिनीहरूले खाए जति हामी सक्खर खान सक्दैनौँ।
भनेपछि पहिला यौमरी होइन यौमरी चाहिँ त्यसभित्र चाहिँ सक्खर राखेर बनाइन्थ्यो।
यो मरी भयो, यो सक्खर राख्नुपर्छ। सक्खरको चाकु भयो नि अहिले, चाकु बनेको चाहिँ सक्खरकै भयो हेर्नु। अनि त्यहाँभित्र अर्को के छ, यो चाहिँ तिल छ। तिल पनि यो चाहिँ के छ, यो ज्यादै तागत हुने चिज। अब मान्छेको बच्चा, आमाहरूको बच्चा पाउँदाखेरि सानैदेखि बच्चाले चाहिँ तिलले त्यो चाहिँ हेर्नुहोस्, त्यो तिलको चाहिँ ऊ चाहिँ खुवाउने, तिल जिउमा लगाइदिने, त्यो प्रशस्तै छ। त्यो मान्छे शरीरलाई बढाउनु, त्यो बढावा दिनुको लागि त्यो यो मरीमा त्यो तिल पनि छ, यो चाहिँ सक्खर पनि छ, अनि जौ पनि त्यो पवित्र छ। तिनटै कुरो यस्तो चिज, यो यति पवित्र चिज चाहिँ नि यसको पैमा चाहिँ नि मैले अघि अस्ति भनिहालेँ, वैदिक कालदेखि नै भएको हो। तर हाम्रो पुरातात्विक आधारमा भन्ने हो भनेदेखि यो मरीको चलन कहिलेदेखि आयो नेपालमा चाहिँ नि, यो पुरातात्विक आधारमा चाङ्गुनारायण थानमा त्यहाँको अभिलेखमा वर्षबन्धनको उल्लेख आउँछ। चाङ्गुनारायणको स्थापना गरेको वर्षबन्धनको यो वर्ष चाङ्गुनारायणलाई चाहिँ जुन चाहिँ यो वर्षबन्धन गर्दाखेरि यो मध्ये चाहिँ अभिषेक गरिन्छ। जस्तो मच्छिन्द्रनाथलाई चाहिँ नि यो त्यो लौनखेल जात्रामा चाहिँ नि वर्ष माथिबाट अभिषेक गरिन्छ। हाम्रो जन्मवर्षमा चाहिँ अभिषेक गरिन्छ 12 वर्षसम्म चाहिँ हाम्रो चलन। अहिले बुढो भएपछि त्यो गर्ने चलन छैन। अब बुढेसकालमा पनि जस्तो मलाई अस्ति गर्दाखेरि उसले यो मैले गरेँ। यो मुख्य कुरा अभिषेक गर्दाखेरि यो मरी चाहिन्छ। त्यो परम्परा त्यो चाहिँ सबभन्दा पहिले पुरातात्विक आधारमा चाङ्गुको अभिलेखमा आएको वर्षबन्धन भन्ने कुरा उल्लेख आउँछ। अहिलेसम्म चाङ्गुमा चाहिँ नि प्रत्येक वर्ष वर्षबन्धन गरिन्छ चाङ्गुनारायण थानमा चाहिँ। त्यो परम्पराले चाहिँ हामीले यो मरीको चाहिँ यो मरीले गर्नेमा चलन अहिले देखिएको छ। त्यो परम्परा अहिले त्यहाँदेखि छ भनेको देखिन्छ। हुँदाखेरि चाङ्गुनारायणको अभिलेख कति वर्ष, करिब 1400 वर्ष अगाडिको, 1400 वर्ष अगाडिको त्यो छ भएदेखि त्यो पहिलेदेखि नै त्यहाँ कमसेकम 1500-1600 वर्ष, 2000 वर्ष अगाडिदेखि चलन छ भनेको थाहा हुन्छ, नत्र त्यो गर्ने चाहँदैन। र यसरी चाहिँ नि यो हाम्रो पुरातात्विक आधारमा हाम्रो नेपालमा अहिले प्रचलित भएको चाहिँ नि मेरो विचारमा चाहिँ नि कमसेकम 1500-1600 वर्ष अगाडिदेखि चलन छ। त्योभन्दा अगाडिको मैले पुरातात्विक आधारमा पाएको छैन। तर यो सब शाब्दिक आधारमा मैले वैदिक कालदेखि नै जस्तो यो चाहिँ नेपालमा चाहिँ नि जौतिर साथ धेरै छैन, यहाँ चामल धेरै छ। चामलको पछि चामलको चाहिँ यमरी बनाउने भयो। पछि पहिले त वास्तवमा चाहिँ यो जौको, र त्यही कारणले त्यसलाई चाहिँ के छ यवमरी भनिएको हो।
जौको बनाउँथ्यो।
यौमरी।
यौमरी, यौमरीबाट अहिले यमरी यमरी भनिदियो। यमरी त भनेको त आफूले मन परेको जे पनि हो यमरी मन परेको
र आजकल त सबैले यो मरी मन लाग्ने, आफूलाई मन लाग्ने मिठो हुने यो मरी, त्यो चाहिँ होइन रहेछ, त्यस्तो भन्नु चाहिँ होइन।
यो भन्ने मन पर्ने भनिदियो। हजुर, त्यो शब्द त्यो ठिक शब्द होइन त्यो। मेरो आफ्नो यौमरी हो।
यौमरी
यौमरी जस्तो अहिले चाहिँ एउटा सामान्य उदाहरण जोजोल्पा जोजोल्पा भनिदियो। जोजोल्पा भने के हो त्यो? त्यो जोजो लापा हो त्यो। स्पष्ट रूपमा भनिदियो भने यस दुईवटा मैले पनि यसो दुईवटा हात, यहाँले पनि दुईवटा हात, जो जो यो जो यो जो जो लापा, ला ला हात हो, जो जो लापा हो।
जो जो ला भनेको हात भयो, अनि जोड्ने ला, दुई हात जोड्ने,
त्यो अझ जोजोल्पा त्यसको अर्थ के हो त्यो भन्ने चलन त्यसै छ, अपभ्रंश भएर गएको छ त्यसो चाहिँ। यस्तै यो पनि त्यस्तै भएको हो। त्यो चाहिँ सबैले भन्दाखेरि अब सबैले जोजोल्पा भनिरहेको छ भएन भनौँ, त्यो खालि झगडा हुने कुरा मात्रै कुरा हुन्छ। तिमीले मात्रै थाहा छ यो चाहिँ कुरो भनिन्छ। यो त्यस भन्ने कुरो भएन। हेर्नुहोस् तपाईँ स्पष्ट रूपमा छैन। मैले भने जो जो लापा एक एक ज्वरो मैले पनि गरेँ, यहाँले पनि गर्नुभयो। लापा यो चाहिँ दुई हात जोडेर गर्ने जो जो लापा हो।
दुई हात जोडेर नमस्कार भनेको भयो।
त्यो भनिरहनु त अलि अप्ठ्यारो जुन जस्तो आउँछ। जोजोल्पा भन्दै जोजोल्पा जोजोल्पा के हो के हो त्यो? जस्तो तिहारलाई चाहिँ नि अब म त सोन्ती सोन्ती भने जस्तै मैले अघि अस्ति भने सोन्ती के हो? सोन्तीको अर्थ स्वाति चाड हो त्यो। वर्षभरिमा सबभन्दा बढी प्रकृतिमा चाहिँ फुल हुने बेला, फुलै फुलको रसले चाहिँ सारा प्रकृति जहाँ गए पनि बास्ना त्यही आउँछ, फुलको बास। स्वाति भनेको रस, फुलको रसले सारा प्रकृति मगमग मगमग बास्ना आउने त्यो बेलाको चाड भएको हुनाले स्वाति चाड हो। त्यसलाई सोन्ती चाड सोन्ती चाड भनिदियो। सोन्तीको अर्थ पनि अर्थ भयो। हेर्नुहोस् मैले भनेको यहाँले कस्तो लाग्यो भन्नुहोस्। त्यो चाहिँ
हजुर। अनि यो यमरी पुन्हि चाहिँ नेपालमै सुरु भएको हो, कसरी मतलब सुरु भयो?
नेपालमै भन्ने कुरा म भन्न सक्दिनँ। हेर्नुहोस् मैले भने यो नेपालमा भएको होइन, वैदिक कालदेखि पन्जाबतिर छ।
हजुर।
पन्जाबमा यो चाहिँ तछो, यो जो हो गहुँ चाहिँ प्रशस्त हुने ठाउँ त्यहाँ हो। त्यहाँ चामल पाइँदैन। त्यहाँका मान्छेले पूजा गर्दाखेरि गहुँको ए त्यो भयो भएर जान्छ।
भनेपछि यहाँको भनाइअनुसार चाहिँ पन्जाबबाट आएको हो।
अब त्यो उतातिरबाट आएको हुनुपर्छ त्यो।
हजुर
अब हो भन्ने कुरा त अब आफूले देखेको होइन, कुनै पुरातात्विक आधार भएको होइन, आफ्नो प्रिजुम्सन हो।
हजुर
इतिहासमा जम्मै कुरा सत्य कुरा यही नै हो भने त केही पनि गर्न सकिँदैन। मैले भनौँ, म संसारमा कुनै पनि मान्छेले यो कुरा हो भनेर भन्ने, यही हो भनेर भन्ने मान्छे त्यो मान्छे मूर्ख हो, त्यो भन्नै सक्दैन। त्यो जुन मान्छेले सत्य कुरा बोल्छ त्यो मान्छे मर्छ, जहिले मर्छ। सत्य कुरा कहिले पनि हुँदैन। सत्यको सामिप्यमा पुग्ने हुन्छ हामी चाहिँ। सत्यको सामिप्यमा जो पुग्छ त्यो सत्य हो। सत्य यही हो भन्ने कुरा भन्नु हुन सक्दैन। यही हो भन्ने थाहा हुनासाथ त्यो मान्छे मर्छ। जस्तो एउटा ग्रिक माइथोलोजी छ, हेर्नुहोस्। ग्रिक माइथोलोजीमा के आउँछ, एउटा सिकारी केटो चाहिँ नि 15-16 वर्षको उमेरको सिकारी केटो जङ्गलमा सिकार खेल्न गए। एउटा चारवटा कुकुर लिएर गए जङ्गलमा मृग खोज्ने, चारवटा कुकुर लिएर उता गए। अब मृग खोज्दै गए जङ्गलभित्र। कुकुर अगाडि अगाडि दौडिरहेको छ, उता खोजिरहेको छ, कुकुर मृग खोज्दै गए, दौडिरहेको छ, मृगलाई थम्रा गर्दै जाँदा जाँदै एउटा घोर जङ्गलभित्र पस्यो। यहाँ चाहिँ के छ, ठुलो नदी बगिरहेको थियो, जस्तो यहाँ नेपाल राप्ती नदीमा चितवनमा बगे जस्तै जङ्गलभित्र बगिरहेको थियो। त्यहाँ जङ्गलभित्र एउटा कथा हो, यो कथा स्वर्गको अप्सरा आएर यो नाङ्गै ऊ चाहिँ के भइरहेको, त्यो केटोले यसो देख्न साथ त्यो एउटा तरुनी आइमाई चाहिँ नि जङ्गलभित्र खोलामा नाङ्गै नुहाइरहेको देखेपछि ऊ केटोलाई पनि उसले हेरिरहनु मन लाग्यो, त्यो एकटक लगाएर हेरिरहेको थियो। त्यो केटी चाहिँ त्यो आइमाई चाहिँ नि त्यहाँ नुहाएर माथि आइसकेपछि यसो तर बसेर त्यो केटोले देखेछ। एउटा तरुनी आइमाई चाहिँ नाङ्गै नुहाइरहेको देखेर यसो हेरिरहने केटो चाहिँ यसलाई नसिदेखेको। उसलाई चाहिँ के गरिदियो, त्यसले चाहिँ उसको कुकुर त चारवटा छ, उसलाई मृगको रूपमा परिणत गरिदियो। मृगको रूपमा परिणत गर्न साथ उसको आफ्नै कुकुरले हमला गरी सिधाइदियो। बुझ्नुभयो भएन? यो कथा हो वास्तवमा चाहिँ नि।
हजुर
यो सत्य कुरा चाहिँ जुन देखिएपछि त्यो केटोले सत्य अवलोकन गर्यो, उसको ज्यान पनि गयो। हेर्नुहोस्, त्यही कारणले सत्य, अन्तिम सत्य त केही पनि हुँदैन, यो जम्मै प्रेजुम्सन हो।
हजुर।
त प्रेजुम्सन भए भने के छ, यो सत्य कतिको नजिक पुगेको छ, मैले भनेको कुरा सत्यमा कतिको नजिक पुगेको छ, त्यो नै सत्य हो। मैले त्यति यही नै सत्य हो भने त भन्न कहिले पनि सकिँदैन।
हजुर। अनि हाम्रो यो यमरीको जुन आकार छ नि, एकदम राम्रो आकार, त्यो त्यसको बारे त्यसको पनि कुनै अर्थ छ कि?
हजुर, अर्थ छ। जस्तो एउटा भनौँ, हेर्नुहोस्, अहिले हामी यो पृथ्वीलाई के भन्छौँ? पहिले पहिले च्याप्टो भन्छौँ, चेप्टो छ भन्ने भनिन्छ। पछि गएर के भयो? पछि गएर वैदिक कालमै पृथ्वी गोल छ भन्ने कुरा आयो। सन्तुला जस्तै गोल छ, गोल आकार आयो। पछि त्यही वैदिक कालमै त्यो के भयो? गोल आकार होइन, यो अन्डाकार, हाँसको फुल जस्तो त्यो अन्डाकार भन्ने कुरा आयो। तर यो कुरो पछिका मान्छेले बिर्से, पृथ्वी च्याप्टो छ भन्ने कुरो भयो। तर सबभन्दा पहिले पछि गएर अहिले 2000 वर्ष अगाडि, 2000 वर्ष अगाडि एउटा आर्यभट्ट भन्ने ज्योतिष, उसले सबभन्दा पहिले पृथ्वी गोल छ भन्ने उसले पत्ता लगाए, उसले ज्योतिष त्यो आर्यभट्टले। तर यो कुरो पनि यहाँ अरू अरू ज्योतिषले मानेन, च्याप्टो छ भन्ने कुरा राखे। तर यो संसारमा जम्मै पृथ्वी च्याप्टै छ, च्याप्टो छ भइरहेको थियो। पछि गएर के छ, यो 14औँ शताब्दीतिर युरोपमा कोपर्निकस ग्यालिलियोले चाहिँ यिनीहरूले के छ, पृथ्वी गोल छ भनेको यिनीहरूले वैज्ञानिक ढङ्गले पत्ता लगाए। पहिलेको कुरा त्यही ल्याए, गोल भन्ने कुरा ल्याए, त्यही कुरा ग्यालिलियोले पनि ल्याए। हुँदाखेरि ग्यालिलियोले त्यही कारणले पृथ्वीले गोल छ भन्ने पोपले के गरिदियो, यस्तो नभई नभई कुरा गर्ने यिनीहरूलाई चाहिँ मारिदियो होइन भनेर चाहिँ ग्यालिलियोलाई समातेर जेलमा राख्यो। पृथ्वी गोल छ बोलिरहेको छ, त्यो गोल छैन भन भने तिमीलाई छोडिदिन्छु, पृथ्वी गोल छ, पृथ्वी उसको मुखबाट त्यो पृथ्वी गोल छ। हुँदा हुँदै ऊ चाहिँ मरेर गए। हेर्नुहोस्, तर अहिले आएर के भयो, आखिर पृथ्वी गोल छ भन्ने कुरा प्रमाणित भयो। प्रमाणित भयो, गोल छ हुँदा हुँदै पनि अहिले फेरि के छ, गोल होइन, गोल अन्डाकार छ। जुन वैदिक कालमा अन्डाकार भन्यो त्यही कुरा प्रमाणित भएको छ अहिले। अन्डाकार भन्दाखेरि अहिलेको अन्डा हाँसा फुल हो, त्यसको र यो पनि हेर्नुहोस् त उही आकारमा हुन्छ, एउटै आकार, एकातिर अलिक ठुलो मोटो हुन्छ, एकातिर माथि चुच्चो परेको। त्यो चुच्चो परेको जो एउटा चुच्चो हो, त्यो एउटा चुच्चो भनेको मतलब के, परब्रह्म परमात्मा हो, एउटै हो। भगवान् एउटै एक छ, एउटै भगवान् छ, त्यसमा दुईवटा भगवान् छैन। त्यो भगवान् दुईवटा भगवान् भन्ने त के छ, मान्छेको आफ्नो आफ्नो सोचाइ मात्रै हो। मैले अस्ति उसमा बोलेको थिएँ, अब भगवान् एउटै हो। जस्तो यो चाहिँ के छ, उसको बारेमा यो नवदुर्गाको बारेमा बोल्दाखेरि यो भक्तपुरको एउटा अवस्थामा मैले बोल्न दिएको थिएँ।
भनेपछि त्यो यमरीको माथिको चुच्चो चाहिँ भगवान एक पर।
त्यो एउटा चाहिँ परब्रह्म एक हो, भगवान् एउटै हो। त्यसमा के छ, मैले नौ यो चाहिँ के छ, हाम्रो चाहिँ जस्तो मैले अघि भने कस्तो बिर्सन्छु, जस्तो यहाँ चाहिँ थेचोमा चाहिँ के छ, त्यहाँ नवदुर्गा छ। हेर्नुहोस्, नवदुर्गा हेर्दाखेरि नवदुर्गा नौवटा देवता छ होइन। आखिर त्यो नौवटा नवदुर्गा भन्ने एउटै हो। दानवहरूसँग लडाइँ गर्नुको लागि भगवतले चाहिँ दानवराजसँग तिमीले म एक्लै एक्लै लड्ने ल भन्यो, तिमीले सके मलाई चाहिँ समातेर लैजाऊ, म सके तिमीले मारिदिन्छु हुन्छ भने कन्ट्र्याक्ट। त्यो भएर हुँदाखेरि के देवीले के गरिदियो, आफ्नो शरीरबाट अनेकन देवीहरू निकाले, एउटै शरीरबाट, आफ्नो शरीरको 9 अङ्गबाट, नवद्वारबाट। जस्तो टाउकोमा चाहिँ 9वटा गेट छ, दुईवटा आँखा, दुईवटा प्वाल, मुढो मुख, दुईवटा कान, 7वटा छ। एउटा मलद्वार र मूत्रद्वार 9वटा छ। 9 द्वारबाट 9वटा ठुल्ठुलो देवीहरू प्रकट गरे। त्यही नवद्वार पनि प्रकट गरे, 9वटा चाहिँ देवी भन्यो, त्यही नवदुर्गा हो। अनि त्यसको अतिरिक्त अरू अङ्ग प्रत्यङ्गबाट अनेकौँ देवीहरू प्रकट गरेर लडे लडे। अनि देव दानवराजले के भन्यो, एक एक लड्ने भने होइन, यत्रो फौज लिएर आएको तिमीले चाहिँ नि भन्दाखेरि भने उनीहरू केही अरू होइन, त्यो मै हो त्यो। ल हेर, मै पनि भइहाल्छ, सबैले आफ्नो शरीरमा यो मिलाइदियो, एउटै देवी हो, परब्रह्म एक होमा देखाएको।
यमरीको चुच्चो चाहिँ भगवानको प्रतीक भयो।
त्यो यो त यो परब्रह्म यो अनि गोलाकार त्यो अन्डाकार त्यही भनेको त्यो हो नि, यो गोलाकार अन्डाकार हो नि पृथ्वीको।
अनि यो गोलाकार चाहिँ अन्डाकार पृथ्वी भयो,
हजुर, यो पृथ्वीको अन्डाकार छ भनेको देखाएको, यो मैले त्यो चुक्को देखाएको, एउटै परमात्मा भन्ने देखाएको। हेर्नु, अनि त्यहाँभित्र राखेको मैले यो चाहिँ चाकु भयो, तिल भयो, यिनीहरू जम्मै चाहिँ के छ तपाईँको शरीरको लागि स्वास्थ्यको लागि नभई नहुने चिज, भगवान्को लागि पनि नभई नहुने चिज।
इनर्जी दिने, शरीरलाई इनर्जी दिने।
त्यो तिल पनि काम लाग्ने हेर्नुहोस्। तर अहिले तिल खानलाई चाहिँ खायो भने अहिले मर्ला जस्तो गर्छ। तरकारी बनायो भने तिलै राख्नु पर्दैन, तिलै राख्यो भने अहिले मर्छ, खानु हुँदैन भन्छ। त्यो वास्तवमा के छ, मान्छे कामै गर्दैन, यहाँबाट त्यहाँसम्म जानलाई चाहिँ मोटरसाइकलमा दौडन्छ, अनि खाएको पच्दैन नि, अनि मर्छ। अनि किन मर्दैन? पहिलेको मान्छे यहाँदेखि फर्पिङ जाएर खाएको हुन्छ, फर्पिङबाट यहाँ आएर जाएर खायो, यहाँबाट 5 बजे यहाँ फर्केर घर पुग्यो 8 बजे, अनि खाएको जे खायो भने पच्छ। अहिले यहाँबाट त्यहाँसम्म जाँदै मोटरसाइकलमा जान्छ, अनि के पच्छ र अनि जम्मै त्यो दोष चाहिँ त्यो तिललाई दोष गएको छ, घिउलाई दोष गएको छ।
अनि अन्धकारको तल पनि, तलको आकार चाहिँ के को प्रतीक?
अन्डाकार त तल त बन्दैछ नि, तर अहिले मान्छेले अरू अरू आकार बनाउने अर्कै कुरा भयो। अन्डाकार तले तल त बन्दैछ नि, एकातिर मात्रै हो। अहिले अन्डाले विभिन्न किसिममा बनाउँछ त्यो चाहिँ त। त्यो बनायो भन्दैमा त्यो त सिँगार पतार गर्ने अलग्गै कुरा भयो। हेर्नुहोस्, त्यो ठिक्क त्यो स्वभाव चाहिँ के छ, अन्डाकार बनाउँछ। त्यही कारण त्यो अन्डाकार भएको त्यो चिज चाहिँ त्यो यमरी हो, यमरी हो। यो चाहिँ परब्रह्म, यो विश्व ब्रह्माण्ड कस्तो छ भन्ने कुरा पनि त्यसले देखाएको छ। हेर्नुहोस्, एको ब्रह्म एउटै भगवान् भन्ने पनि देखाएको छ त्यसले। हेर्नुहोस्, त्यसभित्र राखेको चिजले तपाईँ हाम्रो स्वास्थ्यलाई पनि शक्ति बढेर राख्ने गरिरहेको छ। यी सबै दृष्टिले चाहिँ यमरीको ज्यादै महत्त्व छ।
अनि यौमरी होइन, यौमरी भन्नुभयो हजुरले।
यमरी
यौमरी पुन्हि चाहिँ हाम्रो हेमन्त ऋतुमा मनाइन्छ होइन, यो नेपाल सम्बतको दोस्रो महिना थिला पूर्णिमा,
मनाउँछ। हजुर हजुर,
त्यही दिन चाहिँ किन मनाइयो त? अर्को दिन पनि मनाउने हुन्थ्यो कि?
होइन अझ त्यो चाहिँ अब हाम्रो मान्छे भन्छ नि, यमरी चमु उके दुनियाँ हाकु भन्ने भनेर भोलि त्यो दिन मनाएर चाहिँ नि त्यसै भोलिपल्ट पनि खाने। अब जस्तो माघमा घिउचको सहलो आनन्दे थौन नयाँ कन्या कंस नयाँ भने जस्तै यमरी पनि त्यस्तै हो। अब आजदेखि खाएर त्यो दिनो खाने गर्नुहोस्, त्यो स्फूर्ति बढेर आउँछ। एक दिन खाएर त के स्फूर्ति आउँछ? त्यो आजदेखि यो यमरी पूर्णिमाको दिनदेखि सुरु गर्यो अनि खानेको जानुहोस्, तात हुँदै जान्छ, त्यो गरम पनि बढेर आउँछ, जाडो पनि सिद्धिएर जान्छ, जम्मै काम सुरु हुन्छ नि। त्यो स्टार्ट गर्ने दिन भएको थियो। वर्षको सबभन्दा छोटो चाहिँ के दिन हो त्यो। जस्तो अङ्ग्रेजहरूको चाहिँ 21 डिसेम्बर भन्यो, सबभन्दा सर्टेस्ट डे, लङ्गेस्ट रात हो त्यो नाइट। त्यस्तै हाम्रो यो चाहिँ के छ, पूर्णिमाको हिसाबले सबभन्दा छोटो दिन, सबभन्दा लामो रात हो त्यो। यो दिनमा त्यो सुरुवात गरेर त्यो दिनु खानुहोस्, एक दिन खाएर त के तात हुन्छ र त्यो गरेर स्टार्टिङ पोइन्ट हो त्यो। स्टार्ट गरेपछि त्यो बिराउँछ।
अनि यसलाई धान्य पूर्णिमा पनि भन्दो रहेछ, त्यो चाहिँ किन भनिएको?
धान्य पूर्णिमा भनेको के छ भनेदेखि यो धान्य पूर्णिमा के छ, वर्षमा धान रोप्यो, सारा गर्यो, धान जम्मै किसानहरूको घर घरमा चाहिँ नि पुगिसकेको हुन्छ त्यो बेला, त्यसको गरिसकेको हुन्छ। अनि ती धानबाट चामल भयो, चामलको चाहिँ त्यो यो बनाएर मान्छेले त्यो खाने बने त्यो अहिलेसम्म ठ्याक्कै धान जम्मै घरमा भित्रिसक्ने खेतबाट बेला भएको हुनाले त्यो धानको चाहिँ नि चामल गऱ्यो, चामलबाट त्यो यो बनाएर मान्छे आउने तात भर्ने काम स्पिडले काम गर्ने त्यो बेला भएको हुनाले त्यो धान्य पूर्णिमा बनिदियो। त्यसलाई धानबाटै बन्ने चिज भयो नि यहाँ त। पहिले पो सुरुवात चाहिँ नि योबाट बनियो, यो त छँदै छैन, खास चाहिँ धेरै भएको होइन। त्यो पहिले पहिले त्यो चाहिँ बनाउँदाखेरि योले बनायो, अब पछि चाहिँ यो धेरै छैन, यो धान चाहिँ प्रशस्तै छ। अब यो ग्याङ्गेटिक प्लेनमा चाहिँ नि इन्डियामा पनि धान प्रशस्तै छ, पन्जाबमा छैन, त्यहाँ चाहिँ प्रशस्तै छ। यतातिर चाहिँ गहुँ छैन। हेर्नुहोस्, हाम्रो नेपालमा पनि धानको अनुपातमा गहुँ धेरै छैन।
त्यही कारणले यो चाहिँ के छ, धान भित्रिएपछि मान्छे जसको घरमा पनि अहिले खानेकुरा हुन्छ, खानेकुरा मान्छे दुःख हुँदैन। त्यो धानको चाहिँ त्यो पिनेर त्यसपछि यो बनाएर खाने भयो, त्यो नै सबभन्दा मिठो जस्तो त्यो बेलाको लागि मिठो रोटी नै त्यही भयो। किन गुलियो पनि छ, तागत पनि छ, सारा चिज छ त्यहाँ त, सबैले मन पराउनु पनि भयो। त्यही कारणले यसरी चाहिँ अब मन परेको रोटी पनि भनिदियो, जे पनि नाम राखिदिएको छ। तर यसको सुरुवातको नाम चाहिँ यमरी हो, त्यही अनुसार पनि जानुपर्छ भन्ने मेरो आफ्नो विचार हो। त्यो
यौमरी, यौ भनेको जौ भयो, मरी भनेको रोटी।
यो पनि जौ हो, मरी मरी रोटी भयो, यो मरी भनिदियो, योलाई यो मत यो भनिदियो, यो मरी भयो भन्दाखेरि मन परेको रोटी कुरा चाहिँ त्यति मात्रै हो।
अहिलेको जुन यमरी भनेको चाहिँ त्यो चाहिँ भन्नुपर्ने चाहिँ यौमरी, जौको रोटी।
यो मरी हो, यो जौको रोटी। यहाँ यस्तो यस्तो चिजमा चाहिँ अलिक गोलमाल छ। जस्तो अस्तिको चाहिँ हाम्रो योभन्दा अगाडिको पूर्णि के छ, वो चाहिँ
सकिमना पुनि।
सकिमना पुन्हि, सकिमना पुन्हि भन्यो, सकिमना पनि होइन त्यो, सकी हिला पुन्हि, सकी भनेको पिनालु भयो। हेर हामी सकरखण्डलाई के भन्छ, हि भन्छ नेपालीमा। सकरखण्ड, सकर पिनालु सकरखण्ड खाने महिनाको पूर्णि, सकी हिला पुन्हि, ला भनेको महिना भयो, सकी भने पिनालु भयो, हि भनेको सकरखण्ड भयो, सकी हि ला त्यो खाने बेलाको महिनाको पूर्णि हो, सकी हिला पुन्हि हो।
हजुर।
सकी मना पुन्हि अब उमारेर खाने, उमार तरकारी पनि खराएको तरकारी बनाएर खाए पनि भयो, जे खाए पनि भयो, उमारेर खाए भन्ने पनि परेन। सकर मात्र त्यो पिनालु मात्र खाने कुरो पनि होइन, त्यो पनि खानुपर्छ, हि पनि खानुपर्छ। सकी हिला पुन्हि हो त्यो। यसै यहाँ सकी मना पुन्हि भनिरहेको छ सबैले, सकी मना पुन्हि। यहाँ यस्तो गल्ती चाहिँ धेरै गरेको छ। यो अहिले बाहुनहरूले पनि त्यही गर्छ, ज्योतिषले पनि त्यही भनिरहेको हुन्छ। यसो ज्योतिषमा पनि हेर बहिनी, यसै कुरै कुरा यो यी तिमीहरूको यी गर्छ कि यी गर्दाखेरि के भन्छ त्यो चाहिँ नि, सुवर्ण कुमारसँग बिहे गरे भन्ने भन्छ होइन। सुवर्ण कुमारसँग बिहे गर्ने होइन, त्यो बेलसँग बिहे भयो। सुवर्ण कुमार त साक्षी मात्रै हो, बेल भनेको के छ, महादेव हो। महादेवको मनपर्ने चिज फलफुल हो त्यो बेल हो। त्यही कारण बेललाई महादेव पनि भनिन्छ, बिल्लो। हेर्नुहोस्, त्यो बेलसँग बिहे गर्ने भएको हुनाले त्यो चाहिँ अहिले सानो बेलसँग बिहे गर्नुपर्छ। पहिला ठुलो चाहिँ बेलसँग बिहे गऱ्यो भनेदेखि बुढो लोग्ने पाउँछ भनिन्छ। हेर्नुहोस्, र भयो भने ल सानो बेलसँग जति सानो भयो त्यति राम्रो बेल चाहिँ बिहे गर्ने त्यो चाहिँ हो। अनि त्यो सुवर्ण कुमार साक्षी मात्रै, त्यो कथा के छ तपाईँ भन्नुहुन्छ, महादेवले सतीदेवीलाई बिहे गर्न गर्नुको लागि विष्णु दक्ष प्रजापतिका जाँदाखेरि महादेवलाई गाली गरेर ल्याए। पछि यस्तो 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 भने मन पऱ्यो गाली पछि आए, महादेव भागेर गए। उसले विष्णु भगवान्ले दागे, ल मलाई चाहिँ सती यो दक्ष प्रजापतिको छोरी सतीदेवी एकदम मलाई मिलाइदियो तिमीले, मलाई यस्तो गरेर ल्यायो दक्ष प्रजापतिले भनेपछि विष्णु भगवान्ले म बुझेर आउँछु भने विष्णु भगवान् चाहिँ महादेवले आफ्नो घरमा राखेर विष्णु भगवान् दक्ष प्रजापतिको घरमा गए। ए दक्ष प्रजापति विष्णु आएपछि दक्ष प्रजापति महान म कहाँ किन आउनुभयो आज यस्तो यस्तो महान व्यक्ति देवता चाहिँ म कहाँ आउनुभयो भने उसले आदर्श गरेर राख्यो। म यो अरू केही होइन, तिम्रो छोराछोरी त्यो छोरीहरू त्यत्रो धेरै छोरीहरू सयौँ छोरीहरू त त्यो सारा देवताहरूलाई दिए, मलाई एउटा तिम्रो छोरी एउटा मलाई चाहियो, मलाई चाहिँ एउटा छोरी तिम्रो बिहेको छैन, बिहे गरेर दिएको छैन, सतीदेवी त मलाई दियो भनेर उसले भन्नुभयो। भनेर विष्णु भगवान्लाई मेरो दिन त छैन, एउटा छोरी मेरो छोरा छैन, छोरी नै मेरो चाहिँ छोराको जस्तो गरिरहेको, त्यही पनि तिमीले माग्यो तिमीलाई दिन्छु ल मैले भनेँ। ल भनेपछि म दिन्छु भयो, र यो दिनमा गर्ने भन्ने कुरा जम्मै कुरा गरेँ। गरेपछि भएपछि ठिक छ भनेर ऊ चाहिँ विष्णु त्यहाँ फर्केर आए। अनि त्यो फर्केर आएपछि चाहिँ नि विष्णुले त्यहाँ आएर महादेवलाई के मैले भनेर मिलाएर आइसकेँ मैले चाहिँ, तर के छ तिमीलाई भनेर होइन मलाई भनेर लिएर आएको छु, म चाहिँ भनेर आएको छु। अब तिमीले के गर्नु पर्यो, म त्यो जुन दिनमा बिहे गर्ने बेलामा त्यहाँ यज्ञ मण्डपमा बस्छु, त्यो बेलामा ठिक त्यही बेलामा चाहिँ नि तिमी चाहिँ नि भिक्षुक भएर ल मलाई भिक्षा दियो भनेर तिमी आउनु, मसँगै आउन लागि म ल तुरुन्तै मलाई दियो, म नदिएदेखि म तिम्रो सरापै गर्छु भनेर भन। भन्दाखेरि त्यो बेला मैले तिमीलाई चाहिँ नि तिमीले त्यो श्राप दिनु नदियो, अहिले एकैछिन बस, मेरो सँगै बस, सँगै बस। मैले तिमीले सँगै बसाएर मैले त्यो सतीदेवीको हात चाहिँ मलाई दिनु लागेको हात चाहिँ नि मैले हातमा लागेको ऊ चाहिँ मेरो हातमा राखिदिन्छु। ल भोलि स्वस्थानमा आउँछ कि। अनि त्यो विष्णुलाई दिनु लागेको हात चाहिँ नि त्यो दक्ष प्रजापतिले सुनको कमण्डलले चाहिँ अब त्यो यो सतीदेवीको हात चाहिँ नि विष्णुको हातमा दिनलाई यसो गर्नु लागेको, त्यो विष्णुले आफ्नो हात छोलेर महादेवको हातमा पालिदियो। यस्तो गर्यो, उसो विष्णुले पनि गाली परी गरे पनि के गर्ने, महादेवको हातमा परिसकेको छ हेर। अनि त्यो बिहा त्यही हो, विष्णुले यो सुवर्ण कुमारलाई बिहे गरिदिएको भन्ने कुरा सुवर्ण कुमार होइन कि महादेवले पर्नु गएको, सुवर्ण कुमार साँच्ची मात्रै हो कि होइन? अझ ज्योतिषले भन्छ सुवर्ण कुमारसँग बिहा, सुवर्ण कुमारसँग बिहा, त्यही नै मात्र। कति यति स्पष्ट रूपमा त्यो कथा गएको छ। यस्तै सबै कुरामा पनि यस्तै छ, सब सारा चाडपर्वमा यस्तै यस्तै कुरा भइरहेछ।
अब नेवार समुदायले यमरी पुन्हि मनाउने दिनमा मनाइरहँदाखेरि उता हिमाली भेगका मानिसहरूले पनि उधौली पर्व भनेर मनाउँदो रहेछ, त्यसमा कुनै कनेक्सन छ अथवा?
त्यसको चाहिँ केही सम्बन्ध छैन।
हजुर,
उनीहरूले पर्व अरू पर्व यिनीहरू चाहिँ
त्यो पनि उनीहरूको धान भित्र्याउने दिनमै गर्दो रहेछ।
गर्छ। त्यही भरमा यो चाडपर्वमा यो के छ, धान भित्र वर्षभरिमा धान भित्राएर यिनीहरू भोज खाने, धान आएको बेला अरू बेला खान पाउँदैन, खान पाएको बेलामा अनि चाडपर्व मनाएर भोज गर्ने। हामीले यहाँ यमरी बनाएर खुवायौँ, यिनीहरूले आफ्नै तरिकाले खुवाउँछ। यिनीहरूले कसरी आफ्नो सुँगुर काटेर के काटेर खाने खाइन्छ। त्यो आफ्नो ढङ्ग छ नि त्यो। यो बेला चाहिँ के धान भित्रिने बेला, अन्न भित्रिने बेला भएको हुनाले त्यो बेला मान्छे अब अरू बेला पैसा छैन भने के खाइन्छ? पैसा हुने बेलामा जस्तो एक गते आएपछि त हाम्रो पैसा हुन्छ। त्यो बेला हामीले चाहिँ मसँग आज मासु किनेर खाने, ऊ किनेर खाने भन्ने हुन्छ। अरू बेला छैन के खाने चाहिँ, त्यही दाल भात खाने अरू बेला चाहिँ यस्तै हुन आउँछ त्यो। यो अन्न उत्पन्न जो घरमा भित्रिने बेला चाहिँ नि यिनीहरूको पनि त्यही बेला हो, हाम्रो पनि उही बेला हो।
भनेपछि यमरी पुन्हि र उधौली पर्व कुनै कनेक्सन छैन,
उनीहरूको त्यो सम्बन्ध त्यो को त्यो सम्बन्ध छैन, त्यो सम्बन्ध छैन। अरू के कुरो भनेदेखि यमरी बनायो, हेर्नुहोस्, यमरी एउटा परब्रह्म एउटा भन्ने मैले, तर एउटा परब्रह्मले चाहिँ नि सृष्टि हुन्छ हुँदैन। जस्तो एउटा ठुलो ढुङ्गा ल्याउनुहोस् यहाँ ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ के छ, पुरुष तत्त्व पनि छ, स्त्री तत्त्व पनि हुन्छ, त्यो एउटै ढुङ्गामा हुन्छ। त यो दुईटै ढुङ्गा भएर पनि त्यसबाट कुनै सृष्टि हुन्छ के पनि हुँदैन। त्यो ढुङ्गाले फुटालिदिनुहोस्, दुईवटा हुन्छ, त्यसलाई यसो बजाउनुहोस् त आगो निस्कन्छ, हो कि भन्नुहोस्। त्यस्तै यमरी पनि एउटै परब्रह्म हो, एउटै परब्रह्म, त्यो पारमार्थिक सत्य चाहिँ एक हो, त्यो व्यावहारिक सत्य दुईवटा हुन आउँछ। भगवान् एउटै छ, त्यो एउटा भगवान्ले के पनि काम गर्न सक्दैन। त्यो एउटा भगवान्ले दुईवटा रूपमा परिणत गरिदियो, त्यो दुईवटाबाट मिलेर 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 भएपछि सृष्टि हुन्छ। त्यो हामीले यमन बनाइ के छ, यो माया बाय बनाउँछ, एउटा आमा एउटा बाउ, ठुल्ठुलो होइन। त्यो बनाइसकेपछि अरू कतामरीहरू बनाउँछ, धेरै बनाउँछ, तिनीहरूबाट सृष्टि भएको देखाइरहेको। बुझ्नुभयो?
माया र बायोबाट अरू सृष्टि भएको भन्ने हिसाब भयो।
मेरो मदर भयो, एउटा फादर भयो, यिनीहरू दुईजनाको संयोगबाट सृष्टि भयो, विभिन्न प्राणीहरूको सृष्टि भयो। त्यो देखायो हामीले चाहिँ कतामरी बनाएको, त्यो कतामरी भन्ने त्यो सामान्य कुरो होइन। त्यो कतामरीहरू त्यो सृष्टिक्रम देखाएको हो। यो यमरीले हाम्रो सृष्टि कसरी भएको छ, त्यो संसारको सृष्टि कसरी भएको छ, प्राणी जगतको कसरी सृष्टि भएको छ, त्यो चाहिँ इतिहास देखाइरहेको छ। यो मैले त्यो आज मैले अस्ति मैले भने, त्यो आज मैले बिर्सेँ, तिमीहरूले सोध्नु भएन त्यो छैन।
यो अनि यौमरीलाई चाहिँ पञ्चतत्त्वको रूपमा पनि लिने गरिन्छ नि, यसको बारेमा पनि अलिक भनिदिनु।
पञ्चतत्त्वको खोजमा होइन कि पञ्चतत्त्वको रूपमा के छ त्यसमा यो सब यो सखर भयो, यो तिल भयो, यिनीहरू विभिन्न चिज मिलाएर पाँचवटा तत्त्वमा जान्छ। त्यो यसमा मात्र लिने हो, पञ्चतत्त्वको रूपमा भनेर भन्ने होइन। त्यो भने त्यसमा झन् दैविक चिजहरू मैले भने अहिले तिल पनि मान्छेको स्वास्थ्यको लागि पाउने, जग्गीलाई पनि यो काम लाग्ने, यो पनि जग्गीलाई काम लाग्ने, सखर पनि यज्ञलाई काम लाग्ने, यो सबै चिजहरू त्यहाँ छ। त्यो पञ्चतत्त्व भनेको कारण पञ्चामृतको रूपमा लिन्छ। यस भएको मात्रै हो त्यो। त्यो कारण त्यसबाट चाहिँ सृष्टिक्रम देखाएको यौमरीले देखाउँछ। ल, अरू कुनै चाडले त्यो देखाउँदैन। संसारको सृष्टिक्रम यौमरीले तपाईँ देखाइरहेको छ। भगवान् एक हो, त्यसको चाहिँ पारमार्थिक सत्य चाहिँ एक हो, तर व्यावहारिक सत्य दुई हो भन्ने देखाइदिएको छ। दुई व्यावहारिक सत्य के छ? एकले मात्रै केही पनि गर्न सक्दैन, एकलाई दुईटा फाटिदियो। त्यही कारण हाम्रो चाहिँ अर्धनारीश्वर भनेको कारण त्यो हो। महादेवको आधा शरीर चाहिँ महादेव, आधा शरीर पार्वती। त्यसको हेर्नुहुन्छ भनेदेखि पशुनाथमा तपाईँ जानुहोस्, पशुनाथको चाहिँ यो उत्तरतिरको मुख छ, तपाईँ हेर्नुहोस् त्यहाँ चाहिँ त्यहाँ अब यो टाउको नि यहाँ टिका चाहिँ आधा आधा भएको हुन्छ, आँखा पनि त्यस्तो अर्धनारीश्वर हो त्यो। आदि महादेव पुरुष, आदि नारी हो। त्यो सारा कुरामा यो दुईवटा चिज हुन्छ। यो दुईवटा चिजलाई एउटैमा राख्यो भनेदेखि त केही पनि हुँदैन। दुईवटाले फटाइदियो भनेदेखि त्यो दुईवटाको संयोगले नयाँ नयाँ सृष्टि हुन्छ। जस्तो बिजुली आयो भने पोजिटिभ नेगेटिभ, त्यो दुईवटा मिलाइदियो भने रित बत्ती बल्यो, दुईवटा फटाइदियो छैन त्यो। बुझ्नुभयो भयो भने त्यो।
हस् हस्।
त्यही कारण हाम्रो चाहिँ के छ, अरू चाहिँ बेताल भन्छ। यो मन्दिरको अगाडि चाहिँ जो महादेव चाहिँ पटिरहेको हुन्छ, सुताए जस्तो मूर्ति हुन्छ नि, त्यो बेताल हो। त्यो बेताल कि महादेव मरेको जस्तो हुन्छ त्यो। त्यस्तो त्यो पोजिटिभ तारमा चाहिँ छोयो भने तपाईँ करेन्ट लाग्दैन, त्यसमा नेगेटिभ तार जोडेपछि अनि करेन्ट लाग्छ, बुझ्यो नि। त्यस्तै बेताल चाहिँ त्यो मरेको भए जस्तो भइरहेको हुन्छ। जस्तो महादेव चाहिँ स्वास्नी मरेपछि महादेव चाहिँ बौला जस्तो हुन्छ, हुँदा हुँदै नाङ्गै हिँड्ने, हुँदै हुँदै त्यो भोलितिर त्यो मरे मान्छे बढ्यो बाँच्या हो कि मर्या हो भइरहेको हुन्छ बेताल। त्यसैबाट बेतालबाट बेतुवा भन्छ, घरको गेटको भन्ने गएको हेर्नुहोस्, त्यो बेताल हो। त्यो बेतालमा चाहिँ के छ, त्यो पार्वती गएर त्यहाँ माथि बसेपछि, शक्ति गएर त्यहाँ बसेपछि उठ्यो शिव भई, पहिले शव भइरहेको थियो, शव लास भयो, त्यसमा पार्वती बसेपछि शिव हुन्छ। अनि शक्ति बसेपछि शिव भएर आउँछ। एउटै चिजमा चाहिँ दुईवटा चिजहरू यो चाहिँ जस्तो अनि त्यसबाट चाहिँ थाहा हुन्छ। तर मैले यसो भन्दाखेरि यहाँहरू चाहिँ अब के के भन्नु ठान्नुभयो होला। म चाहिँ यही सरस्वती मात्र भनेर त केही पनि आउँदैन।